भारत कालापानी र लिपुलेख किन खान चाहन्छ? हालसालै भारतले इन्डियाको नयाँ नक्सा प्रकाशित गरेको छ, जसमा उसले नेपाली भूभाग कालापानी र लिपुलेखलाई आफ्नो भूगोलमा समेटेको छ। अहिलेसम्म यसो गर्ने हिम्मत नगरेको भारतले अहिले आएर किन यस्तो गरेर नेपाललाई हेप्यो? नेपाल सरकार मौन रहनुमा कतै ओली सरकारको सहमति त रहेको छैन? यो चिन्ताको विषय छ। नेपाली जनताहरू अहिले निकै नै चिन्तित छन्। यो पुरा भिडियो हेर्नुहोला। भारतले कालापानी र लिपुलेख खान खोज्नुको लरतरो कारण छैन। भारतले चीनसँग डराएर आफ्नो सुरक्षाको लागि यी क्षेत्रमाथि हस्तक्षेप गरिरहेछ भन्ने ठान्यौँ भने यो हामी नेपाली जनताको महाभूल हुनेछ। कारण अर्कै छ। कारण थाहा पाएपछि तपाईँको रगत उम्लनेछ। नेपालले भारतको सिमाना नछोई पाकिस्तानको बन्दरगाह प्रयोग गर्ने बाटो पाउँछ भनेर र चीनसँग नेपालको ट्रान्जिट बिनै व्यापार गर्न भारतलाई सहज हुन्छ भनेर ऊ यी भूभागहरू आफ्नो पोल्टामा पार्न चाहन्छ। सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सीमा काली नदीलाई तोकेको थियो। अहिले कालीको उद्गम स्थल सम्बन्धी विवाद सिर्जना गरेर भारतले नेपाली भूमि अतिक्रमण गरिसकेको छ। उसले आफ्नो नक्सामा नै नेपाली भूभागहरूलाई राखिसकेको छ। तर त्यसको प्रामाणिक खण्डन भारतले बनाएको ऐतिहासिक नक्साहरूले नै गरेका छन्। सुगौली सन्धि भएको 2 दशकपछि सन् 1837मा जेबी टासिन नामका भारतीय नापी प्राविधिज्ञले बनाएको हाते नक्सा सबैभन्दा पुरानो दस्तावेजको रूपमा रहेको छ। त्यसमा कालीको उद्गमको रूपमा लिम्पियाधुरालाई देखाइएको छ। त्यसपछि सन् 1855 अक्टोबरमा भारतको नापी विभागले पहिलोपल्ट बनाएको नक्सामा पनि कालीको उद्गम लिम्पियाधुरालाई नै देखाइएको भए तापनि सीमा नदी चाहिँ लिपुलेखबाट निस्कने खोला हो भनी देखाइएको छ। तत्कालीन भारतको इस्ट इन्डिया कम्पनीका डेपुटी सर्वेयर जनरल र ब्रिटेनका सर्वेयर जनरलद्वारा हस्ताक्षरित सो नक्सा भारतको क्युएम जनरल्स अफिसले सन् 1840मा प्रकाशित गरेको थियो, जो दोस्रो संस्करण हो। त्यसमा नेपाल अधिराज्यसहित भारतको उत्तर प्रदेश, बिहार, बङ्गाल र पूर्वतिरका क्षेत्रहरूलाई समेटिएको छ। सम्भवतः लन्डन स्थित इन्डिया अफिस लाइब्रेरी एन्ड रेकर्डसम्म मात्र रहेको झन्डै 2 मिटर लामो सो दुर्लभ नक्सा हाल नेपालको निम्ति दरिलो प्रमाण ठहरिनेछ। प्राप्त जानकारी अनुसार भारतको नापी विभागले सन् 1877 ताका दोस्रो पल्ट र सन् 1905मा तेस्रो पल्ट नक्सा प्रकाशित गर्यो, जसमा एकतर्फी रूपमा सीमा नदी संशोधन गरिएको छ। भारतले सन् 1905 को नक्सामा लिपुलेखबाट निस्कने खोलालाई सीमा नदी काली तोक्यो, तर सन् 50को दशकमा आएर उसले आफैले तोकेको सीमा मेच्दै कालीवारी नै सैनिक क्याम्प राख्यो र तुलसी न्युराङ नक्कली कानापानीमा कालीको कृत्रिम मुहान खडा गर्यो। तर हालको भारतीय नक्साहरूमा समेत तुलसी न्युराङमा कालीको मुहान देखाउन आँट गरिएको छैन। सुगौली सन्धि भएको झन्डै 200 वर्ष बितिसक्दा पनि कञ्चनपुरको ब्रह्मदेव माण्डीदेखि माथि दार्चुलासम्म कहिल्यै सीमा स्तम्भ नगाडिएको कारण समस्या सिर्जना गर्न भारतलाई सजिलो भएको छ। सो क्षेत्रमा भारतले मनपरी ढङ्गबाट सीमा मिच्ने काम गरेको पाइन्छ। वामदेवको अनेरा सोबिउले कालापानीमा मार्च गरे बखतदेखि उसले अझ धेरै क्षेत्रहरू समेटेर नेपालको भूभाग मिचेको छ। जति हामीले दावा गर्यौं त्यो अझ उसलाई उत्साहित गरेको जस्तो भएको छ र उसले निकै वरको क्षेत्रसम्म समेटेको पाइन्छ। दार्चुला जिल्लाको ब्यास गाउँ विकास समिति वडा नम्बर 1 मा पर्ने कालापानी क्षेत्रमा भारतले जबरजस्ती आफ्नो सैनिक क्याम्प राखिराखेको छ। यसप्रति जनस्तरबाट जति विरोध भएको छ त्यसका विपरीत सरकारले चाहिँ त्यसलाई अनावश्यक झन्झट ठानिरहेको छ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशको भूमिमा विदेशी सेना रहँदा पनि त्यसलाई हटाउन सरकारी तौरबाट पर्याप्त प्रयास भएको पाइँदैन। यहाँसम्म कि त्यहाँ भारतीय सेना बसेको जानकारी सरकारले कहिले पायो र नेपालको उत्तरी भेगमा रहेको 14वटा भारतीय सैनिक चौकीहरूलाई 2026 सालमा हटाउँदा पनि कालापानी स्थित क्याम्पलाई किन हटाइएन भन्ने बारे पनि सम्बन्धित निकायहरूले स्पष्ट र चित्त बुझ्दो जवाफ दिन सक्दैनन्। र आज जुन नक्सा भारतले प्रकाशित गरेको छ कालापानी र लिम्पियाधुरालाई आफ्नो क्षेत्रमा पारेर, त्यसको बारेमा नेपाल सरकार मौन छ। उसलाई यो विषयमा जानकारी छ छैन, यो अर्को नेपाली जनतालाई चासोको विषय छ र कतै भारतीयको यो चाहना ओली सरकारकै सहमतिमा भएको त होइन भन्ने शङ्का पनि नेपाली जनताहरूमा रहिआएको छ।
लिपु भन्ज्याङबाट करिब 30 किलोमिटरको दूरीमा चीनको सिङक्याङ तिब्बत मार्ग रेशम मार्ग रहेको छ। यस आधारमा दार्चुलालाई मोटर बाटोबाट रेशम मार्गसँग जोड्ने हो भने भारतीय भूमि नछोइकनै पाकिस्तानको कराची बन्दरगाह र क्यास्पियन सागरसम्म जान सकिने अति महत्त्वपूर्ण राजमार्गसँग नेपाल आबद्ध हुन सक्ने परिकल्पना पनि गरिएको छ। यो उसलाई भारतलाई निकै खतरनाक लागिरहेको छ, किनकि नेपाल भारतसँग परनिर्भर हुनु नपर्ने र सिधै पाकिस्तानका बन्दरगाहहरू प्रयोग गर्न सक्ने सम्भावनादेखि भारत तर्सिएको हुन सक्छ। यस्तै एक अर्को परिकल्पना अनुसार दार्चुला लिपु भन्ज्याङबाट काराकोरम पास 1100 किलोमिटरमै पाकिस्तानी सीमा क्षेत्र पुग्न सकिनेछ। अर्थात् दार्चुलाबाट कलकत्ता वा ढाका पुग्नुभन्दा पाकिस्तानको उत्तरी सीमा पुग्ने मोटर बाटो नजिक छ। यो भारतको लागि टाउको दुखाइको विषय बनेको देखिन्छ। यसैगरी सोही बाटो प्रयोग गरेर अफगानिस्तानको काबुलसम्म पुग्न 1650 किलोमिटर पर्दछ भने तुर्कमेनिया हुँदै क्यास्पियन सागरसम्म पुग्न लगभग 3250 किलोमिटर स्थल मार्ग प्रयोग गरेमा नेपालले युरोपसम्मको व्यापारिक नाका प्रयोग गर्न सक्ने देखिन्छ। यस तरिकाबाट दार्चुलादेखि रुसको युरोपीय भागमा पर्ने बाकु बन्दरगाहसम्म पुग्न जम्मा जम्मी 3800 किलोमिटर मोटर बाटो पार गर्नुपर्ने हुन्छ। अहिले दार्चुलाको दक्षिणी भाग काठमाडौँसँग मोटर बाटोबाट जोडिसकेको छ। त्यहाँबाट लिपु भन्ज्याङसम्म सडक बन्ने र प्रस्तावित परिकल्पनामा चीनले सहयोग गर्ने हो भने नेपालको नयाँ व्यापारिक नाका खुल्नु असम्भव चाहिँ छैन। तर यसका निम्ति कालापानी विवाद पहिलो र प्रमुख अवरोध हो। यसलाई हल गर्न भारत चाहँदैन र भारतले नचाहनुको प्रमुख कारण पनि नेपाललाई आफ्नो टेरिटोरीभित्र ऊ राखिराख्न चाहन्छ, नेपालमाथि हस्तक्षेप गरिराख्न चाहन्छ। नेपाल स्वतन्त्र भएर सारा संसारभरि व्यापार गरोस् भन्ने भारत कदाचित पनि चाहँदैन। नेपालको विकास भारतलाई अरुचिकर विषय हो। भोलि नेपालले विकास गरेको खण्डमा, नेपालको आर्थिक अवस्था सुधारिएको खण्डमा नेपालको सैनिक पनि प्रभावशाली हुनेछ। नेपाली सेनासँग शक्तिशाली हात हतियारहरू हुनेछन् र यो भारतको लागि टाउको दुखाइको विषय हुनेछ। यी सबै भविष्यका कुराहरूलाई ध्यानमा राखेर ऊ नेपालको विकास नहोस् भन्ने चाहन्छ। नेपाल सिधै भारतसँग मात्र परनिर्भर भएर नेपालले व्यापार गरोस् भन्ने उसको चाहना छ। युरोप, अफगानिस्तान र पाकिस्तानको बाटो प्रयोग गरोस्, त्यहाँको बन्दरगाह प्रयोग गरोस् भन्ने ऊ चाहँदैन। नेपालको विकासमा बाधा दिने भारतको निकै ठुलो षड्यन्त्रको उपज हो, किनभने नेपाल विकसित भएको खण्डमा भोलि विशाल नेपालको कुरो पनि उठ्न सक्छ र हिजो गुमेको भूभागका जनताहरू नेपाली हुनको लागि उत्साहित हुन सक्छन्। यो कुराले पनि भारत डराइरहेको हुन्छ र भारत कदाचित पनि नेपालको विकास होस् भन्ने चाहँदै चाहँदैन। नेपालमा जब अलिकता विकासका लहरहरू उठ्न थाल्छन् तब भारतले यहाँ कुनै न कुनै विवाद सिर्जना गरेर, यहाँ समस्याहरू सिर्जना गरेर त्यो विकासलाई रोक्ने काम गर्छ। यसैको परिणाम हो कालापानी र लिपुलेखमाथि भारतले गरेको हस्तक्षेप। लिपुलेख विवाद के हो? सन् 2015 को 15 मेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने भ्रमणको निम्ति चीन पुगेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीको चीनको भ्रमणको बेलामा लिपुलेखबाट भारत र चीनबीच व्यापारिक मार्ग खोल्ने बारे सहमति भएको थियो। चीन र भारतबीच भएको यो सहमतिलाई मोदी भ्रमणको बेला बेजिङमा जारी गरिएको संयुक्त विज्ञप्ति मार्फत सार्वजनिक गरिएको थियो। यसले नेपाल र चीनबीचको सम्बन्धमा धमिलोपन पनि लिएर आएको थियो। अर्थात् भारतले योजनाबद्ध रूपमा यो मामिलामा चीनलाई पनि फसाएको छ। लिपुलेख पास सन् 1954देखि चीन र भारतको बीचमा व्यापारिक तथा धार्मिक मार्गको रूपमा प्रयोग हुँदै आइरहेको भए पनि लिपुलेख नेपाल र भारतबीच विवादित ठाउँ थियो र मुख्यतया लिपुलेख नेपाली भूभाग थियो। दार्चुला जिल्लाको पश्चिमोत्तर क्षेत्रमा अवस्थित लिपु भन्ज्याङ प्राचीन कालदेखि नै नेपाल तिब्बत बीचको प्रमुख व्यापारिक नाकाको रूपमा प्रयोग हुँदै आइरहेको ऐतिहासिक तथ्यहरूबाट पुष्टि गर्दै आइरहेको हुँदा चीनले यसप्रति सचेत रहनु पर्दथ्यो। तर चीनले भारतको षड्यन्त्र बुझ्न सकेन र उसले सम्भवतः भारतबाट केही फाइदा लिनको लागि यो मामलामा नेपाललाई साथ दिन नचाहेको पनि हुन सक्छ। यो भूमि किन भारत र चीन नेपालमा रहोस् भन्ने चाहँदैनन्, यो पनि एउटा अति नै महत्त्वपूर्ण विषय छ। बेला बखत भारतले आफ्नो भूमि भन्ने गरेको भए पनि सन् 1954देखि 2015सम्म चीनले लिपुलेखलाई त्रिदेशीय मिलनबिन्दु टी जक्सनको रूपमा प्रयोग गरेको थिएन। लिपुलेख चीन र भारतको व्यापारिक मार्ग भएकाले नेपालले मैत्रीपूर्ण भावनाले लिपुलेखको बाटो गरी चीन र भारतको बीचमा हुँदै आएको आवागमन र व्यापारिक क्रियाकलापप्रति नेपालले विरोध जनाएको थिएन। नेपाल र भारत आफ्नो नजिकको छिमेकी भएको कारणले नेपालले सधैँभरि आफ्नो छिमेकी लगायतका अरू देशहरूको पनि भलो चाहँदै आएकाले लिपुलेखको बाटो हुँदै भएको भारत र चीनबीच भइरहेको व्यापारको बारेमा धेरै चासो राखेको थिएन। तर यसलाई उनीहरूले नेपालको कमजोरीको रूपमा लिए। तर जब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको अवसरमा लिपुलेखबाट व्यापारिक मार्ग खोल्ने सम्झौता भयो, त्यसपछि नेपालले आफ्नो भूमि भारत र चीन दुवै पक्षबाट अतिक्रमण गरिएको महसुस गर्न पुग्यो। वास्तवमा यो क्षेत्र चीन र भारतले समान रूपमा मिचेको क्षेत्र हो। यो नेपाली भूभाग हो र उनीहरूले यसमा द्विपक्षीय सहमति गरेर नभइकन त्रिपक्षीय सहमति हुन जरुरी छ। नेपालले तत्काल उक्त सम्झौताको विरोध गर्यो, तर पनि चीन र भारतको तर्फबाट नेपालको चाहना अनुसार लिपुलेख सम्बन्धी सम्झौतालाई चीन र भारतले सच्याउने प्रयास गरेको देखिएको छैन। सच्याउनु त परको कुरा, अब त लिपुलेखलाई भारतले आफ्नो नक्सामा समेत राखिसकेको छ। यसो हुँदा नेपाल र चीनबीच लिपुलेख सम्बन्धी विवाद अहिलेसम्म पनि समाधान हुन नसकेर कचल्टिएर रहेको छ भने यसलाई भारतले आफ्नो पार्ने प्रयास गरिरहेको छ। कालापानी अतिक्रमणको चुरो भनेको महाकाली चलन चल्तीको भाषामा काली नदीको उद्गम स्थल सम्बन्धी विवाद हो। भारतले तुलसी न्युराङ अर्थात् कृत्रिम कालापानीमा कालीको कृत्रिम मुहान खडा गरेर अतिक्रमणलाई वैधानिकता दिन जाली कसरत गरिरहेको छ। अब त उसले यो जाली कसरतलाई नयाँ नक्सा बनाएर वास्तवमा प्रमाणित पनि गर्न खोजिरहेको छ। त्यहाँ पहाडबाट रसाएको पानीलाई सानो तलाउमा जम्मा गरेर एउटा कुलो लिपु खोलाबाट जोडिएको छ र त्यही तलाउलाई कालीको स्रोत भन्ने हास्यास्पद दाबी उसको छ। नेपालको सरकारले चाहिँ तुलसी न्युराङभन्दा 6 किलोमिटर उत्तरमा पर्ने लिपुधुरा वा लिपुलेख सक्कली कालापानी कालीको उद्गम हो भनेको छ। यस भनाइ अनुसार लिपुलेखबाट निस्कने लिपु खोला काली नदीको रूपमा सीमा नदी हुन आउँछ र यो स्थिति भारतले करिब 35 किलोमिटर भूभागमाथि अतिक्रमण गरेको देखिन्छ। अहिले त त्योभन्दा पनि निकै ठुलो भूभागमाथि उसले हस्तक्षेप गरिरहेको छ। यसबाहेक यी सम्बन्धित विशेषज्ञ र स्थानीय बासिन्दाहरूले लिम्पियाधुराबाट निस्कने कुटी नदीलाई मूल काली नदीको रूपमा सीमा नदी हो भन्ने तथ्यहरू अघि सारेका छन्। नेपाली सीमाविदहरू लिम्पियाधुरा कालीको उद्गम साबित भएको खण्डमा भारतले करिब 196 वर्ग किलोमिटर नेपाली भूभागमाथि अतिक्रमण गरेको मानिने गरेका छन्। अर्थात् नेपालको एउटा विशाल क्षेत्र भारतले आफ्नो पारिसकेको छ, उसले आफ्नो नक्सामा राखिसकेको छ। यसको लागि नेपाली जनताहरू फेरि जागरुक हुने बेला आएको छ र सरकारलाई घचघच्याउनु पर्नेछ। यो लम्पसार परेर सुतेको ओली सरकारलाई नेपाली जनताहरूले झकझकाएर यो सम्झौता खारेज गर्न र यो नक्साबाट नेपाली भूभागलाई हटाउनको लागि भारतलाई दबाब दिन जरुरी छ। कालापानीको महत्त्व। हाल भारतीय सैनिक क्याम्प रहेको कारण चर्चामा आएको कालापानीको खास नाम तुलसी न्युराङ हो। सक्कली कालापानी त्यहाँभन्दा 6 किलोमिटर माथि लिपुधुरा वा लिपुलेखमा छ, जहाँबाट काली निस्कन्छ भन्ने सरकारी मान्यता छ। सक्कली कालापानीमा काली मन्दिर छ। भारतीयहरूले तुलसी न्युराङमा पनि त्यस्तै मन्दिर बनाएर कालीको मुहान भएको कालापानी त्यही हो भनी झुटको खेती गरिरहेका छन्। यो विवादास्पद क्षेत्रभित्र पर्ने तुलसी न्युराङ नक्कली कालापानी सहित नाभिडाङ, गुन्जी र छोटा कैलाश गरी जम्मा 4 ठाउँमा भारतले सैनिक क्याम्प राखेको छ। तीमध्ये तुलसी न्युराङ सामरिक र व्यापारिक र धार्मिक सबै दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण स्थानमा रहेको छ। त्यसैकारण भारतले सो ठाउँको निम्ति मरिहत्ते गरिरहेको छ। नेपाली भूभाग कालापानीमा राखिएको भारतीय सैनिक क्याम्प, जुन नेपालको लागि निकै खतरनाक कुरा भएर अगाडि आएको छ। नेपालको बैतडी जिल्लाको पारिपट्टि पर्ने भारतको उत्तर प्रदेश पिथौरागढ जिल्लाको जौलजीबीदेखि माथिको सम्पूर्ण क्षेत्रलाई भारत सरकारले निषेधित क्षेत्र घोषित गरेको छ। विशेष अनुमति पत्र नलिएका भारतीयहरूले समेत जौलजीबीदेखि माथि जान पाउँदैनन्। सो क्षेत्रमा हरेक 10-15 मिनटमा सैनिक क्याम्पहरू भेटिन्छन्। कालापानी क्षेत्रमा चाहिँ भारतले भारत तिब्बत सीमा प्रहरी ITBP नामक अर्धसैनिक बल तैनात गरेको छ। सन् 1962 को भारत चीन युद्धकालदेखि त्यहाँ ITBP तैनात गरिएको हो। त्यसअघि सन् 1957 देखि नै त्यहाँ स्पेसल पुलिस फोर्स SPF को चेकपोस्ट राखिएको थियो।
भारतले कालापानी क्षेत्रमा कब्जा जमाउनुको खास कारण त्यहाँको सामरिक महत्त्व नै हो भन्ने गरिन्छ। तुलसी न्युराङको जस्तो समतल भूबनोट त्यस भेगको अन्यत्र क्षेत्रमा छैन। त्यहाँ एकैचोटि दुईवटा हेलिकप्टर ल्यान्ड गर्ने ठुलो हेलिप्याड छन् भने 10वटा गुम्बज आकारका फलामे घरहरूसहित अन्य सिमेन्टेड घरहरू पनि छन्। वरिपरि अग्ला पहाडहरू छन्। उत्तरको लिपुलेकमा चिनिया सेना आयो भने त्यो पनि हिमाली खोजबाट सर्लक्कै देखिन्छ। कथम कदाचित फेरि भारत चीन युद्ध भएमा चिनिया पैदल सेना अघि बढ्न सक्ने सबैभन्दा खतरनाक सामरिक नाका नै लिपुलेक तुलसी न्युराङ हो, किनकि चीनबाट भारतको नयाँ दिल्लीसम्म सबैभन्दा छोटो दूरीको बाटो लिपुलेक कालापानी भएर जान्छ र तुलनात्मक रूपले लिपु भन्ज्याङको उचाइ 5098 मिटर भन्दा पनि कम छ। कालापानी नेपाललाई फिर्ता दिएमा निरन्तर खतरा भइरहने निष्कर्ष भारतीय सैनिक रणनीतिकारहरूले निकालेको पाइन्छ। लिपु भन्ज्याङ भन्दा केही तल चीनसँग टाँसिएर रहेको सामरिक महत्त्वको अर्को नेपाली नाका टिङ्कर भन्ज्याङ उचाइ 5258 मिटरतर्फ पनि अब भारतको आँखा गड्न थालेको पाइएको छ। एक सुरक्षा विश्लेषक अनुसार चिनिया आक्रमणको खतरा बढेपछि एक समय भारतले नाथुला भन्ज्याङमा पूर्ण कब्जा जमाउन पुरै सिक्किम निलेको थियो। अहिले उसको निम्ति लिपु भन्ज्याङ नाथुला भन्दा कैयौँ गुणा बढी महत्त्वपूर्ण भएको छ। भारतले आणविक परीक्षण गरेको लगत्तैपछि नेपालभित्र कालापानी प्रकरण चर्कनुमा चीनको हात रहेको प्रचार भारत सरकारको समर्थित सञ्चार माध्यमहरूले गरिरहेका छन्। त्यसका निम्ति चीनले नेपालका कम्युनिस्टहरूलाई उचालेको र नेपालले कालापानी फिर्ता लिएर चीनलाई बुझाउने षड्यन्त्र गरेको प्रचार पनि उनीहरूले गरिरहेका छन्। तर अहिले त कम्युनिस्टहरूको नै सरकार छ, तथापि यो कम्युनिस्ट सरकार पनि भारतसँग लम्पसार परेको छ। यो आफ्नो आवाजहरू ऊ समक्ष राख्न पनि सक्दैन। सामरिक दृष्टिकोणले यी महत्त्वपूर्ण होलान्, तथापि उसको लक्ष्य त्योभन्दा पनि अर्कै छ जुन माथि चर्चा गरिसकिएको छ। वास्तवमा भोलि चीन र भारतको युद्ध भएको खण्डमा कुनै पनि क्षेत्रबाट आक्रमण गरेर भारतसम्म पुग्न चीनलाई कुनै पनि गाह्रो छैन। चीनले बेजिङबाटै दिल्लीमाथि प्रहार गर्न सक्छ, यो सबैलाई थाहा छ। तथापि चीनले कुनै पनि दिन हस्तक्षेप गरेर भारतलाई क्याप्चर गर्न दिल्लीसम्म पुग्छ भन्ने विश्वास गर्नु कोरा कल्पना मात्र हो। यो कदाचित हुन सक्दैन। यहाँ प्रलयकारी युद्ध भएको खण्डमा, पृथ्वीमा एकदमै विनाशकारी युद्ध भएको खण्डमा पनि, अर्थात् तेस्रो विश्वयुद्ध भएको खण्डमा पनि यो कुरा सम्भव देखिँदैन। चीनले पुरा भारतलाई आफ्नो क्षेत्रमा ल्याउनको लागि भोलि युद्ध गर्ला भनेर मान्ने कुनै आधार छैन र चीनको पैदल सेना दिल्लीसम्म पुग्नको लागि उसले यो भन्ज्याङहरू, यी कालापानी क्षेत्रहरू प्रयोग गर्छ भन्ने भारतको जुन बुझाइ छ यो एउटा भ्रम हो। नेपाललाई भ्रममा पार्ने रणनीति मात्र हो। वास्तवमा यो बकवास हो र वास्तविक भारतको चाहना भनेको नेपाललाई अन्यत्रका बन्दरगाहहरूको पहुँचबाट रोक्नु हो। कालापानी अतिक्रमणबारे देशभित्र चौतर्फी चर्चा चले पनि सरकारले यसबारे अहिलेसम्म कुनै पनि दृष्टिकोण प्रस्तुत गर्न सकेको छैन, ढिलाइ गरिरहेको छ। भारतले अतिक्रमण गरेको वर्षौं बितिसक्दा बल्ल त्यो बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राष्ट्रिय सभामा प्रत्यायोजन व्यवस्थापन सरकारी आश्वासन समितिलाई लिखित विवरण पेश गर्दै कालापानी नेपाली भूभाग भएको र त्यहाँ हाल भारत तिब्बत सीमा प्रहरी चौकी रहेको उल्लेख गरेका थिए। उनले लिपुलेकबाट झरेको नदीलाई महाकाली नदी मान्ने नेपालको आधिकारिक दृष्टिकोण पहिलोपल्ट प्रस्तुत गर्दै भारतले विगतमा तयार पारेको नक्साले नै लिपु भन्ज्याङलाई नेपाल, चीन, भारत त्रिदेशीय बिन्दुको रूपमा स्वीकारेको बताएका थिए। यसको परिणाम के भयो भने ज्ञानेन्द्रले सैनिक कु गरेर बहुदलमाथि नै खतरा ल्याए। अर्थात् जब जब यहाँका विवादहरूमा नेपालको सरकार बोल्छ तब उसको अस्तित्वमाथि खतरा हुन्छ। त्यसैको परिणाम हुन सक्छ आज ओली सरकार मौन छ। ऊ डराएको छ कतै आफ्नो सरकारको पतन यही कारणले नहोस् भनेर कालापानी र लिपुलेक भारतले आफ्नो नक्सामा समेटिसक्दा पनि ओली सरकार मौन देखिन्छ। नेपाल र चीनबीच सन् 1961 अक्टोबर 5 मा भएको सीमा सन्धि र सन् 1979 नोभेम्बर 5 मा भएको सिमाना प्रोटोकलमा लिपु भन्ज्याङलाई नै त्रिदेशीय सीमा बिन्दु मानिएको थियो। त्यसपछि नेपाल र चीनका परराष्ट्र मन्त्रीहरूले सन् 1988मा बेजिङमा चिनिया प्रधानमन्त्रीको उपस्थितिमा गरेको सम्झौतामा लिपु भन्ज्याङलाई नै त्रिदेशीय सीमा बिन्दुको रूपमा स्वीकारियो। तर भारतले चाहिँ कालापानी क्षेत्रमा कब्जा जमाएर लिपु भन्ज्याङलाई त्यस्तो सीमा बिन्दु नमान्ने व्यवहार देखाइआएको छ। सो क्षेत्रका नेपाल चीन सीमामा कुनै समस्या छैन, तर भारत र चीनबीच दशकौं पुरानो विवाद छ।
ती राष्ट्रबीच हालसम्म सीमाङ्कन हुन सकेको छैन। भारत चीन सीमा टोली बने तापनि त्यसले सो क्षेत्रमा नापी कार्य थालेको छैन। एक नापी विशेषज्ञ भन्छन्, भारत र चीनबीच सीमाङ्कन भएको भए कालापानीबारे त्यस्तो ठुलो विवाद उठ्ने नै थिएन होला। भारतले दार्चुलामा अतिक्रमण गरेर आफ्नो सैनिक ब्यारेक राखेको बारे सार्वजनिक चर्चा चलेको वर्षौं भइसकेको छ। तर सम्पूर्ण राज्य संयन्त्र सम्हालेर बसेको सरकारलाई त्यसबारे कहिलेदेखि अवगत भयो र अहिले उसले नक्सामा त्यो भाग समेटेको बारेमा के थाहा छ, यो बारे कुनै पनि सूचना आएको छैन। अर्थात् सरकार मौन छ। र नेपाल सरकारले प्रारम्भमै किन यो क्षेत्र आफ्नो पार्नमा प्रयास गरेन, यो प्रश्न उठेको छ। भारतले सैनिक ब्यारेक राखेको तुलसी निउराङभन्दा 14 किलोमिटर दक्षिणमा रहेको छारुङ गाउँमा 2008 सालदेखि नेपालको सीमा प्रहरी चौकी छ र त्यसले भारतीय सीमा अतिक्रमणबारे केन्द्रमा जानकारी पठाइरहेको छ। नेपाल सरकारलाई सूचना छ भन्ने यो दरिलो प्रमाण हो। यसैगरी छाङरुङमै 2034 सालमा सीमा प्रशासन कार्यालय खुलेपछि सो कार्यालयले हरेक वर्ष नेपाली भूभाग अतिक्रमण भइरहेको जानकारी गृह मन्त्रालयलाई पठाइरहेको थियो। तर विगत 60 वर्षदेखि नेपालले साधेको रहस्यमय मौनता आफैमा आश्चर्यजनक छ। आखिर किन नेपाल सरकार यसरी सारा सूचनाका बावजुद हातमा दही जमाएर बसेको छ? मुख्य कारण त पञ्चायतकालमा पञ्चायती राजाहरूलाई आफ्नो पञ्चायती व्यवस्था जाला भन्ने डरले उनीहरू भारतसँग कुनै पनि प्रकारको विवाद निकाल्न चाहँदैनथे। पञ्चायतमा रचगच गरेर बसेका शासकहरू यो विवाद सिर्जना गरेर आफ्नो सत्ता उडाउन चाहँदैनथे। त्यसैले उनीहरू बहुदल रोक्नको लागि पनि यो विवाद निकालिरहेका थिएनन् भने त्यसपछिका सरकारहरूले पनि आफ्नो स्वार्थको कारणले यो विवाद उठाएनन्, अर्थात् कालापानीको बारेमा मौन रहे। वास्तवमा राजा महेन्द्रले कालापानी अतिक्रमण हुने बित्तिकै त्यसबारे जानकारी पाएका थिए, जुन स्पष्ट छ। 2017 सालमा कुपछिको सरकारमा अर्थमन्त्री रहेका ऋषिकेश शाह भन्छन्, कालापानी सेना बसेको बारे हामीले उहिल्यै थाहा पाएका थियौँ। मैले मन्त्रीको हैसियतमा त्यो कुरा राजा महेन्द्रलाई जाहेर गरेँ। मौसुमले त इन्डिया मसँग अहिले साह्रै रिसाएको छ, अब धेरै नचिडाउँ, अहिले तिनीहरू कालापानीमा बस्दै गरून् पो भनिबक्स्यो। त्यसबेला सन् 1962 ताका नेपाल चीन सीमा सम्झौता भर्खरै आएको थियो। चीनले भारतको विरोध बावजुद कोदारी राजमार्ग पनि बनाइदिएको थियो। त्यसै बेला उसले भारतमाथि आक्रमण गर्यो। त्यस्तो अवस्थामा भारतीय सेनालाई कालापानीबाट हटभन्दा नेपाल पुरै चीनपट्टि लागेको देखिने भएकाले हामी चुप बस्यौँ, ऋषिकेश शाह भन्छन्। तर वास्तवमा कालापानीबारे विश्वेश्वर प्रसाद कोइरालाले भारतसँग कुरा गरेका थिए। भारतसँग उनले त्यहाँबाट सेना हटाउनको लागि अनुरोध गरेको कारणले नै उनको सरकारमाथि महेन्द्रले कु गरे भन्ने एउटा दरिलो कारण पनि देखिएको छ। पञ्चायतकालमा प्रधानमन्त्री कीर्तिनिधि विष्टले 2026 सालमा नेपालका उत्तरी भेगमा रहेका भारतीय सैनिक चेकपोस्टहरू हटाउँदा पनि कालापानी क्षेत्रमा रहेको सैनिक क्याम्पलाई चाहिँ यथावत नै रहन दिए। त्यसप्रति गृह प्रशासन जिम्मेवार रहेको बताइन्छ। यसबारे तत्कालीन प्रम विष्टको भनाइ छ, मैले प्रम हुँदा उत्तरतर्फको सम्पूर्ण भारतीय चेकपोस्ट मिलिट्री मिसन हटाए पनि प्रशासन यन्त्रको सूचनाको अभावमा कालापानीको सेना हटाउन नसकेकोमा लज्जित छु। तर वास्तवमा कीर्तिनिधि विष्ट झुट बोलिरहेका छन्। उनलाई पनि यो सबै कुराको विषयमा ज्ञात थियो, अर्थात् उनी पनि कालापानीको विषयमा जानकार थिए। वास्तवमा कुरा अलिक तन्किने खालको नै छ। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएपछि उनले चीनसँग नेपालको सम्बन्ध भारतकै बराबरीमा राख्न चाहे। उनले आफ्नो मन्त्रीमण्डलमा भारतीय प्रतिनिधिको पहुँच रोके र माओसँग भेटेर महेन्द्र राजाले सुल्झाउन नसकेको र भारतले निकै उचालेको सगरमाथा विवाद बीपीले राम्रोसँगले नेपालको पक्षमा सुल्झाए। यो कुराले भारत झस्कियो। परिणाम महेन्द्रलाई कु गर्नमा भारतले समर्थन दियो। किन पनि भने बीपी मार्फत गण्डकी नदी आफ्नो पोल्टामा पारिसकेपछि उनीबाट भारतले खासै धेरै लिन नसक्ने कुरा उसले बुझिसकेको थियो। अर्थात् उसले अब बीपीबाट राष्ट्रघाती काम हुने आशा गर्न छोडिसकेको थियो। भारतको यही बुझाइको परिणाम महेन्द्रले सैनिक कु गरेर बीपीलाई जेलमा हाल्दा र पार्टीहरूलाई बन्देज लगाएर पञ्चायती व्यवस्था सुरु गर्दा भारत मौन भयो। अब यो व्यवस्था बचाउन महेन्द्रले भारतसँग नमिली सुखै थिएन। त्यसैको परिणाम उनले कालापानीमा भारतीय सैनिकलाई बस्न दिए। अन्तर्राष्ट्रियताको आवश्यकता। भारतका तत्कालीन प्रधानमन्त्री इन्द्रकुमार गुजराल नेपाल भ्रमणमा आउँदा कालापानी विवादबारे पहिलो पटक उच्च स्तरीय द्विपक्षीय छलफल भएको थियो। त्यस पश्चात सोही विषयलाई लिएर नापी विभाग स्तरीय नेपाल भारत संयुक्त प्राविधिक सीमा कार्यदल गठन गरियो। तर भारतीय पक्षको उदासीनताको कारण सो कार्यदलको बैठक दुईचोटि भन्दा बढी बस्न सकेको छैन।
नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीको भनाइअनुसार भारतले कालापानी र सुस्ताको सीमा समस्या सुल्झाउन एउटै कार्यदललाई जिम्मा दिने प्रस्ताव राखेको थियो, तर त्यसलाई नेपालले मानेन। त्यसो भएको भए सुस्ताको अतिक्रमण गरेको केही भूभाग नेपाललाई फिर्ता दिने र कालापानी चाहिँ आफैले लिने बार्गेनिङ परिस्थिति भारतले सिर्जना गर्ने थियो। दार्चुलामा सीमा मिचिएकोमा लगभग सबै राजनीतिक दलहरू सहमत छन्। ठुला साना सबै कम्युनिस्ट पार्टीहरू कालीको उद्गम लिम्पियाधुरा भएको र भारतले करिब 196 वर्ग किलोमिटर भूभागमाथि अतिक्रमण गरेको बताइरहेका छन्। यसैबीच भारतका राजदूत केबी राजनले भारतले आणविक परीक्षण गरेको लगत्तै कालापानी 19औं शताब्दीदेखि आफ्नो भूभाग रहेको दावी गरेर कूटनीतिक रूपमा धम्की दिन पुगे। लगत्तै पछि राजदूत स्वयंले आफूले त्यस्तो नभनेको भनेर स्पष्ट दिए। अर्थात् नेपाललाई भारत धम्की दिएर त्यो भूभाग आफ्नो पार्न खोजिरहेको छ। ऊ आणविक अस्त्रहरूको धम्की दिन्छ र आफू शक्तिशाली भएको धम्की दिइरहेको छ। यसै कारणले नेपालले आफ्नो सैनिकलाई तन्दुरुस्त गर्न जरुरी छ र नेपालसँग यस्ता हात हतियारहरू हुन जरुरी छ, यस्ता क्षेप्यास्त्रहरू हुन जरुरी छ। यदि भारतले युद्धै चाहेको खण्डमा पनि दिल्लीसम्म मार हान्ने क्षेप्यास्त्र नेपाली सेनासँग हुन जरुरी छ र विमानभेदी क्षेप्यास्त्र र ट्याङ्करभेदी क्षेप्यास्त्रहरू अब नेपालसँग अति आवश्यक भइसकेको छ। यदि यस्तो नभएको खण्डमा नेपालका अरू महत्त्वपूर्ण भूभागहरू पनि भोलि भारतीय नक्सामा पर्दै जानेछन्। अब यो भूभाग भारतबाट फिर्ता लिनको लागि नेपाली जनताहरू जागरुक हुन जरुरी छ। नेपाली जनताहरूले आवाज उठाएर यो लम्पसार परेर निदाएको सरकारलाई झकझकाएर उठाउन जरुरी छ। यो सरकारको कानका जाली फुट्ने गरी आवाजहरू बुलन्द गरेर, ढोलहरू बजाएर यो सरकारलाई जगाएर नेपालको सिमाना, नेपालको भूमि रक्षा गर्नु आज नेपाली जनताको महत्त्वपूर्ण काम भएर अगाडि आएको छ।
ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।